नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटेको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म जिना कार्की। सुरु गरौँ आजका प्रमुख खबरहरू। पछिल्लो 24 घण्टामा 16,611 जनाको कोरोना परीक्षण गर्दा 3,451 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 35 जनाको मृत्यु। हाल देशभर कोरोना सक्रिय संक्रमितको संख्या 39,371 पुग्यो, जसमध्ये 36,037 जना होम आइसोलेसनमा, 3,335 जना संस्थागत आइसोलेसनमा। मोरङमा भदौ 10 गतेसम्म निषेधाज्ञाको समय थप, बेलुका 6 बजेसम्म व्यापार पसल सञ्चालन गर्न पाइने, डेरी र दुधजन्य वस्तु बिक्री गर्ने पसल बेलुकी 8 बजेसम्म खुला। कैलाली र कञ्चनपुरमा तेस्रो लहरको सम्भावना कायम रहेको भन्दै भदौ 10 गतेसम्म निषेधाज्ञा थप। पछिल्लो एक सातादेखि गण्डकीमा कोरोना संक्रमण र मृत्युदर बढ्दो क्रममा कोरोनाका गम्भीर बिरामी बढेसँगै जिल्लाका अस्पतालहरू फेरि भरिन थाले। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङको नियुक्ति खारेजीको माग गर्दै निवर्तमान कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य सर्वोच्च पुगे। कुलमान घिसिङको नियुक्ति बदर गरी आफ्नो पुनर्बहालीका लागि अन्तरिम आदेश माग। जसपाको आधिकारिकताको विषयमा महन्त ठाकुरको रिटमा सर्वोच्चले दिएन अन्तरिम आदेश। जसपामा उपेन्द्र यादव पक्षको आधिकारिकता कायमै। प्रतिनिधि सभामा अफगानिस्तान प्रकरणलाई उदाहरणका रूपमा लिँदै एमसीसी एमसीसी भनेर उफ्रिन नहुने सांसदहरूको भनाई। सरकारसँग अफगानिस्तानमा कति नेपाली छन् भन्ने समेत प्रष्ट तथ्याङ्क नरहेको भन्दै कटाक्ष। भागवत पुराणमा उल्लेखित पात्र धुन्धुकारी जस्तै पूर्व प्रधानमन्त्री ओली कलियुगको धुन्धुकारी भएको सांसद रंगमती शाहीको टिप्पणी। ओली सरकारका पालामा भएका अनियमिततालाई उदाहरण दिँदै ओलीमाथि व्यङ्ग्य। लुम्बिनी प्रदेशमा तीन दलको सहभागिताले मन्त्री परिषदको संख्या बढेपछि केही मन्त्रालय टुक्राउनु पर्ने सरकारलाई बाध्यता। कांग्रेस र माओवादीले 4-4 मन्त्री र 1-1 राज्य मन्त्री तथा जसपाले 3 जना मन्त्री पाउने समझदारी भएको स्रोतको दावी। पोखराका प्राकृतिक सम्पदाहरू फेवाताल, सेती नदीमा रहेको रामघाट, पातले छाँगो, सेती खोज जोगाउन बनाइएका 4वटा सिल्टेसन ड्याम लामो समयका लागि निजी क्षेत्रलाई नदिन उच्च अदालतको निर्देशन। वातावरणीय प्रभाव मूल्याङ्कन बिना पोखराका प्राकृतिक सम्पदा निजी कम्पनीलाई दिन गैर कानुनी भएको उल्लेख। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा भैरवा लुम्बिनी तौलीहवा सडकको गुणस्तर छानबिन सुरु। विश्व पर्यटक केन्द्र लुम्बिनीलाई लक्षित गरी बनाइएको सडक 5 वर्ष टिकाउ हुने भनिए पनि 6 महिना नपुग्दै ठाउँ ठाउँमा भत्किए पश्चात गुणस्तरबारे छानबिन सुरु। मकवानपुरमा कोभिड संक्रमण बढ्दै गएपछि निषेधाज्ञामा थप कडाई। खाद्यान्न पसल बिहान 10 बजेसम्म र अन्य व्यवसाय 10 देखि 5 बजेसम्म खुला। निषेधाज्ञा खुकुलो पारिएसँगै सुदूरपश्चिम प्रदेशमा कोरोनाका बिरामीको संख्या बढ्न थाल्यो। कोरोना संक्रमण दर बढ्दै गएपछि मकवानपुर प्रशासनले प्रवाह गर्दै आएको अत्यावश्यक बाहेक विभिन्न सेवामा आलो पालोको व्यवस्था लागू। बढी भीडभाड हुने हेटौडामा रहेको मालपोत र नापी कार्यालयका सेवा एक हप्ताका लागि बन्द। सुपर मादिजल विद्युत आयोजनामा कार्यरत एकजना कोरोना संक्रमित कामदार शौचालयमा झुन्डिएको अवस्थामा मृत भेटिए। हाइड्रोमा करिब 250 कामदार कार्यरत, तीमध्ये हाल संक्रमित 35 जना आइसोलेसनमा। अफगानिस्तानमा रहेका नेपालीहरूको शीघ्र उद्धार गर्ने सरकारको निर्णय। समन्वयात्मक रूपमा काम अघि बढाउन सम्बन्धित निकायहरूलाई निर्देशन। नेपालीहरूलाई यथाशीघ्र ल्याउने व्यवस्था गर्न प्रतिनिधि सभाका सभामुख सापकोटाको रुलिङ। अफगानिस्तानमा रहेका नेपालीहरूको उद्धारका लागि परराष्ट्र मन्त्रालयद्वारा त्यहाँ रहेका नेपालीहरूलाई सम्पर्कमा आउन आग्रह। भाइबर र वाट्सएप मार्फत समेत सम्पर्क गर्न सकिने गरी खोलियो सेवा। गठबन्धनका शीर्ष नेताहरू पार्टी बैठकमा केन्द्रित हुँदा अझै केही दिन मन्त्री परिषदले पूर्णता नपाउने सरकारको भनाई। प्रदेश 2 को प्रदेश प्रमुख राजेश झा अहिराजलाई पदमुक्त गर्दै हरिशंकर मिश्रालाई नियुक्त गर्न मन्त्री परिषदको सिफारिस। लिम्पियाधुरा, लिपुलेख र कालापानी सहित नेपालको नयाँ क्षेत्रफल सार्वजनिक गर्न सरकारसँग नेकपा माओवादी केन्द्रका सांसद गिरिराज मणि पोखरेलको माग। आफू शिक्षा मन्त्री हुँदा नेपालको अद्यावधिक क्षेत्रफल सहितको पुस्तक सार्वजनिक गरे पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले रोकेको भन्दै टिप्पणी। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्य। बैठक नियमित रूपमा हुँदै आए पनि सरकारले संसदमा विचाराधीन विधेयक अगाडि बढाएन। सरकारले संसद अधिवेशन अन्त्य गरेर एमाले विभाजन गर्ने अध्यादेश ल्याउन लागेको भन्दै एमाले सांसद महेश बस्नेतको विरोध। संसद अधिवेशन अन्त्य गरेर अध्यादेश ल्याए आजको दिन संसदीय इतिहासमा कालो दिनको रूपमा अंकित हुने तर्क।
बेलायतमा जारी आमरण अनसन फिर्ता लिन भूतपूर्व ब्रिटिश गोर्खाहरूलाई नेपाल सरकारको आग्रह। सम्बोधन हुन बाँकी समस्या कूटनीतिक माध्यमबाट समाधान गर्ने प्रतिबद्धता, प्रक्रिया अगाडि बढिसकेको आश्वासन। नेपाल सरकारले नै भूपू गोर्खा सैनिकहरूलाई हतोत्साहित गर्नु खेदजनक भएको एमाले उपाध्यक्ष भीम रावलको टिप्पणी। माग सम्बोधनका लागि बेलायत सरकारले वार्ता टोली समेत नबनाउनु आपत्तिजनक रहेको तर्क। महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान काभ्रे पलाञ्चोकको पनौतीमा सार्ने निर्णय गलत रहेको सांसद रामबहादुर विष्टको भनाई। भारतले 8 खर्ब अनुदान दिने र आफै बनाउने भनेको 26 वर्ष भएको भन्दै यो भारतको हस्तक्षेपकारी सोच भएकाले अवरुद्ध भइरहेको दावी। बुटवल भैरवा करिडोरका उद्योगको ट्रङ्क लाइन विद्युतीय महसुलको विवाद अदालतमा पुग्यो। आफूले ट्रङ्क लाइन विद्युतीय माग नगरेको र उपयोग पनि नगरेको भन्दै महसुल तिर्न नपर्ने दावीसहित करिडोरका 18 उद्योगीद्वारा मुद्दा दायर। आरक्षणको व्यवस्था जातीय आधारमा नभएर वर्गीय आधारमा हुनुपर्ने सर्वोच्चको फैसलाप्रति बृहत नागरिक आन्दोलनको विरोध। फैसलाले देशका सामाजिक न्याय सहितको लोकतन्त्रलाई गम्भीर आघात पर्ने आन्दोलनको ठहर। सरकारले उड्डयन प्राधिकरणलाई टुक्राउन खोजेको भन्दै कर्मचारी ट्रेड युनियन 8औं दिन पनि आन्दोलनमा उत्रिए। इयुमा नेपाल समावेश नभएकोले युरोपियन युनियनले भनेको मात्र आफू बाध्यन भएको र इयुले प्राधिकरण टुक्राउन नभनेको उल्लेख। आफूहरूको माग तत्काल सम्बोधन नभए टेलिकम व्यवस्थापन विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने आन्दोलनरत नेपाल टेलिकमका कर्मचारीको चेतावनी। 28 दिन बित्दा समेत आफूहरूको माग सुनवाई नभएको भन्दै आक्रोशित। भारतीय एसएसबीले तुइन काटिदिँदा दार्चुलाका जयसिंह धामी महाकालीमा खसेर बेपत्ता भएको घटनाबारे छानबिन गर्न गठित टोलीले 16 दिनसम्म पनि प्रतिवेदन बुझाउन सकेन। थपिएको थप 7 दिनको म्याद भोलि सकिँदै। जग्गा रोका गरेर प्रशासनले अधिग्रहणको काम समयमा अगाडि नबढाएको भन्दै संघर्षका कार्यक्रम घोषणा गर्ने विराटनगर विमानस्थल पीडित संघर्ष समितिको भनाई। आफ्नो रोका भएको जग्गा फुक्का गरिनुपर्ने माग। हाल मनसुनी न्यून पाचीय रेखा नेपालको तराई भूभाग नजिक रहेकाले देशभर सामान्यदेखि पूर्ण बदलिरहने। आज देशभरका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। प्रदेश 2 गण्डकी र लुम्बिनीका केही स्थानमा भारी वर्षा हुन सक्ने। बाढी पीडितले अझै पाउन सकेनन् राहत, सरकारको आश्वासन मात्र। चितवनको कालिका नगरपालिकाका बाढी पीडित अझै घरबारविहीन, घर खेत नै बाढीले बगाइदिएको एक महिना पुग्दा पनि सरकार पुगेन। नारायणी अस्पताल वीरगञ्जमा अख्तियार आयोगको छापा। अस्पतालको औषधि पसलमा 1 करोड भन्दा बढी हिनामिना भएको खबरका आधारमा अख्तियारको टोली अस्पताल पुग्यो। हुम्लाको दक्षिण भेगमा 4वटा गाउँपालिका इलाका प्रशासनद्वारा 6 वर्षपछि आइतबारदेखि सेवा दिन सुरु। नागरिकता लगायत अन्य सिफारिसका लागि 3 देखि 4 दिनको पैदल हिँडेर सिमकोट पुग्नुपर्ने बाध्यताको अन्त्य। डोटीका स्थानीयहरूले बैठक भत्ता मात्रै एक वर्षमा 1 करोड 90 लाख भन्दा बढी खर्च गरे। दैनिक भ्रमण भत्ता पनि नियमसंगत देखिएको महालेखा परीक्षणको कार्यालयको टिप्पणी। उदयपुरको त्रियुगा नगरपालिका 6 की कृषला चौधरीको हत्यामा संलग्नको आरोपमा सप्तरी सुरुङ्गाका 27 वर्षीय उचितलाल सदा र 23 वर्षीय विशेष सदा पक्राउ। कृषलाको पोस्टमार्टम रिपोर्ट नआएकोले हत्याको कारण खुल्न बाँकी। आज साउन महिनाको अन्तिम सोमबार साउने व्रत समापनको दिन। कोरोनाको जोखिमका बावजुद देखियो देशभरका शिव मन्दिरहरूमा भक्तजनहरूको उल्लेखनीय भिड। जनै पूर्णिमाका अवसरमा वर्षेनी एक हप्तासम्म मेला लाग्ने सिन्धुपाल्चोकको पाँच पोखरीमा यो वर्ष पनि मेला नलाग्ने, महामारी बढ्दो क्रममा रहेकाले मेला नलगाउन गाउँपालिकाको आग्रह। लोरीमा ट्याङ्की जोडेर नेपालबाट 500 लिटर डिजल भारत तस्करी गर्ने क्रममा लरी सहित भारतीय चालक राकेश डागुर र सहचालक ओम प्रकाश पक्राउ। भारतभन्दा नेपालमा डिजल सस्तो पर्ने हुँदा नेपालबाट भारत तस्करी हुने क्रम बढ्दो। कोशी करिडोर 220 केबी प्रसारण लाइन आयोजनाको पहिलो खण्ड निर्माण सम्पन्न। लाइनलाई भोलिबाट 33 केबीमा सञ्चालन गरिने। अरुण र तमोर जलाधार क्षेत्रमा निर्माण भएका र हुने करिब 2000 मेगावाट आयोजनाहरूको विद्युतीय प्रवाहका लागि पूर्वाधार तयार। लगानीको 60% हिस्सा उत्पादनको क्षेत्रमा लगाउन बचत तथा ऋण सहकारीहरूलाई अर्थमन्त्री जनार्दन शर्माको आग्रह। कतिपय सहकारीहरूले ऋणमा 18% सम्म ब्याज लिने गरेको र नागरिकको पैसा ठगेर उठीबास लगाएको घटना रोक्न आग्रह। आफूलाई कुनै पनि कम्पनीको ओटिसी सेयर कारोबार गर्न विद्यमान ऐन कानूनले नरोकेको नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदको स्पष्टीकरण। विभिन्न समाचार माध्यमहरूले झुटा समाचार सम्प्रेषण गरेको आरोप।
शेयर बजार कारोबार मापक नेप्से आज उतार चढावका बीच 5.72 अङ्कले वृद्धि, बजार 3160.05 बिन्दुमा पुग्दा 15 अर्ब 93 करोड रुपियाँको कारोबार। चौथो संस्करणको Everest Premier League EPL T20 cricket प्रतियोगिता खेल्ने नेपाली खेलाडीको तलबमा वृद्धि। महामारीको कारण खेलाडीले बेहोरेको कठिनाईलाई मध्यनजर गर्दै तलब 20% बढाइएको आयोजकको भनाई। आफू महामारीको तेस्रो लहरबाट बाहिरिएको कुवेतको दावी। 26,66,000 मानिसले कोरोना विरुद्धको खोप कम्तीमा एक डोज लगाइसकेको उल्लेख। तालिबानले अफगानिस्तानको काबुल कब्जा गरेसँगै गर्यो युद्ध अन्त्यको घोषणा। रक्तपातलाई रोक्न भन्दै आफू देश छाडेको राष्ट्रपति घानीको भनाई। अफगानिस्तानको अपमानका लागि अमेरिकी राष्ट्रपति बाइडेनले राजीनामा दिनुपर्ने ट्रम्पको टिप्पणी। आफू राष्ट्रपति भएको भए अफगानिस्तानमा यस्तो अवस्था नआउने पनि दावी। विद्रोही समूह तालिबानले अफगानिस्तानको राजधानी काबुल कब्जामा लिएपछि विस्थापित हुने नागरिकको संख्या बढ्यो। अन्तर्राष्ट्रिय विमानस्थलमा अत्याधिक भिड बढेपछि विमानस्थल अमेरिकी सेनाको नियन्त्रणमा। गोलाबारी चल्दा 5 जनाको मृत्यु। आफ्ना लडाकुलाई नागरिकको रक्षा गर्न विद्रोही समूह तालिबानका प्रवक्ताको निर्देशन। अनुमति नलिई नागरिकको घरमा प्रवेश नगर्न र नागरिकको सम्पत्ति र सामानमा नोक्सानी नगर्न आग्रह। अफगानिस्तानबाट अमेरिका सहित 65 मुलुकले आफ्ना नागरिकलाई फर्किन दिनुपर्ने भन्दै विज्ञप्ति निकाल्दा रुस र चीनको भने दूतावास बन्द गर्ने कुनै योजना नरहेको संकेत। आफ्ना नागरिकलाई सतर्क रहन सुझाव। रुसी दूतले भोलि तालिबानलाई भेट्ने। र संसदमा बहुमत गुमाएसँगै मलेसियाका प्रधानमन्त्री मुहिद्दिन यासिनले दिए राजीनामा। पछिल्ला केही हप्तामा राजीनामा दिलाउनलाई दबाव आएपछि प्रधानमन्त्री पदमुक्त भएको 18 महिना नबित्दै यासिनद्वारा राजीनामा। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटेको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।